प्रस्तुत छ कार्तिक महिनाको 16 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। सदाका जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो साताभरिमा नै कुन दिनमा कुन धार्मिक सांस्कृतिक चाडपर्व पर्दछ त्यसबारेमा जानकारी गराउँछु। त्यस पछाडि ग्रह अनुसार र चन्द्रमा अनुसार तपाईका लागि पूर्ववत रूपमा शुभ दिशाको बारेमा चर्चा गर्नेछु। तपाईले यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुनेछ। ग्रह परिवेश र तपाईको राशिफल पनि दिनगत रूपमा छुट्याउनेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। कार्तिक महिनाको 16 गते आइतबारको दिनमा त्रिपुष्कर दिउँसो 2:06 रहनेछ। 17 गते सोमबारको दिनमा सोम प्रदोष व्रत रहेको छ। 18 गते मंगलबारको दिनमा भद्रा बेलुका 9:33 प्रारम्भ हुन्छ। गायत्री प्रादुर्भाव दिवस, वैकुण्ठ चतुर्दशी व्रत र धनिष्ठा पञ्चक समाप्त हुन्छ पूर्वाह्न 11:52 जाँदा। 19 गते बुधबारको दिनमा भद्रा बिहान 8:26 रहनेछ। पूर्णिमा व्रत, कार्तिक स्नान, चतुर्मास व्रत समाप्ति, निम्बार्काचार्य जयन्ती र गुरु नानक जयन्ती समेत रहेको छ। 20 गते बिहिबारको दिनमा त्रिजटालाई अर्घ दिने दिन रहेको छ र थानकोट महालक्ष्मी यात्रा समेत रहेको छ। 21 गते शुक्रबारको दिनमा भद्रा रात्रि 1:22 प्रारम्भ हुन्छ भने 22 गते शनिबारको दिनमा भद्रा दिउँसो 12:13 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। कार्तिक महिनाको 16 गते आइतबारको दिनमा बिहान 8:18 अगाडि दक्षिण दिशा, त्यस पछाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 17 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 18 गते मंगलबारको दिनमा पूर्वाह्न 11:52 अगाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा, त्यस पछाडि पूर्व दिशा शुभ रहेको छ। 19 गते बुधबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 20 गते बिहिबारको दिनमा दिउँसो 2:21 अगाडि पूर्व र उत्तर, त्यस पछाडि पूर्व दिशा मात्र शुभ रहेको छ। 21 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 22 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बिहान 8:18 कुम्भ राशिमा रहनेछ। आइतबार बिहान 8:18 पछाडि मङ्गलबार पूर्वाह्न 11:52 मीन राशिमा रहनेछ। मङ्गलबार पूर्वाह्न 11:52 पछाडि बिहिबार दिउँसो 2:21 मेष राशिमा रहनेछ भने बिहिबार दिउँसो 2:21 पछाडि वृष राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ र द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा तपाईले खर्च गर्नुपर्ने, सोच्दै नसोचेका क्षेत्रहरूमा लगानी गर्नुपर्ने, त्यो लगानी फस्ने सम्भावना देखिन्छ। फुर्मासे बानीको विकास हुन सक्दछ। तपाईले अनावश्यक तपाईको धन रकम खर्च हुने कुरालाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। टाढाको यात्रा कष्टकर रहन सक्दछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही झमेला पो पर्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा समेत सजगता अपनाउन जरुरत देखिन्छ। यो अवधिमा विशेषतः आइतबार र सोमबारको दिनमा तपाईले हतार गरेर नवीन निर्णय, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, यो कुराहरूलाई रोक्नु उचित हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुभयो भने, दत्तचित्त भएर अगाडि बढ्नुभयो भने ती अपुरा काम कार्यहरू भने तपाईका सफल बन्न सक्दछन् र मान्यजनको मान सम्मानमा समेत कमी आउन नदिनुहोला। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिको प्रिय पात्र बन्न सक्नुहुन्छ। प्रियजनसँग बसेर रमाइला वातावरण पनि बिताउन पाउनुहुनेछ। मिष्टान्न।
भोजनको योग बन्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका तपाईका रोकिएर रहेका काम कार्यहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि बनाउन सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्नुहुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। धेरै क्षेत्रमा तपाईँ संलग्न हुने खाले अवधि पनि रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। मनमा इच्छा आकाङ्क्षाहरू केही छन्, पूर्ण गर्न सक्नुभएको थिएन अघिल्ला समयहरूमा भने यो समयमा प्रस्ताव राख्नुहोस्, अगाडि बढ्नुहोस्, सफल बन्ने खाले अवधि रहेको छ। बिहिबार दिउँसो 3:35 पछाडि यो साता तपाईको लागि शुभ कारक नै मान्न सकिन्छ। धनस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुटुम्ब पक्षसँगको सहकार्य तपाईको लागि फाप्ने समय पनि रहेको छ। विशेषतः यो बिहिबार दिउँसो 3:35 पछाडि तपाईले कुनै पनि काम कार्यहरू गर्नुहुन्छ, नवीन कदम अगाडि बढाउनुहुन्छ भने कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै बोली वचन व्यवहारमा मिठासपन आउनेछ। अचल सम्पत्तिमा नवीन लगानीको अवसर मिल्नेछ। लगानी गर्दाखेरिमा त्यसबाट राम्रै पछिसम्म लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। समग्रतामा हेर्दाखेरिमा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन खर्चिलो रहेको छ। अनावश्यक फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै बिहिबार दिउँसो 3:35 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। नवीन कदम चाल्नु, नवीन प्रस्ताव राख्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ भने त्यस पछाडिको समय भने तपाईँले थोरै अल्छीपना, सुख खोज्दाखेरि महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सङ्केत देखियो। अलिकति जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने त्यो अवधि पनि उत्कृष्ट रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि शुभ कारक मान्न सकियो। एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभको योग बनेको छ। लामो समयदेखि रोकिएर रहेको वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै यो समयमा प्रियजनसँग प्रेम प्रेमिका बीच तपाईँको केही मनमुटाव थियो भने सम्बन्ध घनिष्ठ बन्ने खाले अवधि पनि रहेको छ। नयाँ नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पनि पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। वाहन सुख मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सामाजिक काम कार्यबाट समेत तपाईँलाई जस मिल्ने समय रहेको छ भने धार्मिक क्रियाकलापमा समेत मन जानेछ। देवालय आदिको दर्शन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। द्वादश भाव अर्थात् खर्च भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरूको लय लयमा, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गर्न सकिन्छ। नकारात्मक क्षेत्रमा तपाईँको धन रकम खर्च हुने अवस्था देखिन्छ। आफ्ना काम कार्यहरू भने ओझेलमा पर्ने, तपाईँ भने अरूका काम कार्यहरूमा बढी खटिनु पर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। सामान्य बोलीले पनि तपाईलाई विवादमा निम्त्याउने, सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत समेत देखिन्छ। त्यसकारणले यो अवधिमा तपाईँ वाद विवादमा समेत अलिकति सजग संयम रहन आवश्यक देखिन्छ। अनावश्यक क्षेत्रमा समय व्यतीत नगर्नुहोस्। महत्त्वपूर्ण काम कार्यहरू के के छन्, तपाईँले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन्, एकपटक अवलोकन गरेर पूर्व तयारी पूर्व टिपोटका साथ तिनै काम कार्यहरूमा समय दिनु तपाईँको लागि उपयुक्त हुन्छ। यो समय अलिकति खर्चिलो रहेको हुनाले खर्चबारमा नियन्त्रण गर्नुहोस्। संयमताका साथ तपाईँलाई फसाउने व्यक्तिहरू, विपक्षीहरू सक्रिय रहने अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समय भने तपाईको लागि अति उत्कृष्ट मान्नु पर्दछ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ अनि विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। प्रशासनिक क्षेत्रका काम कार्यहरूमा आफ्नो बाहुल्यता स्थापित गर्न सकिनेछ। दूरदर्शी सोचाइ रहनेछ अनि तपाईका इष्टमित्र बन्धुबान्धवसँग बिग्रिएको सम्बन्ध समेत घनिष्ठ बन्दै जाने अवस्था देखिन्छ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। अनि त्यसपछि तपाईका नकारात्मक कुराहरू अनि तपाईँ कमजोर भएका कुराहरू के के थिए तिनलाई पुनः अवलोकन गरेर अनि सुधार गरेर अगाडि बढ्ने खाले समय रहेको छ।
यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। आकस्मिक धनलाभ हुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने फुर्मासे बानी रहन सक्दछ। अनावश्यक क्षेत्रमा समय र धन खर्च हुने अवस्था देखिन्छ भने साताको अन्तिम चरण बिहिबार दिउँसो 3:35 पछाडिको समयमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ र मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि सकारात्मक नै छ, किनभने कर्मभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने जस्ता शुभ फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। नेतृत्वगणसँग, विशेषतः विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, ती व्यक्तिहरूको मन मस्तिष्कमा बस्ने खाले अवधि पनि मान्न सकिन्छ। कार्यक्षेत्रमा कुनै पनि अन्यलता थियो, कुनै पनि विवाद थियो भने त्यसलाई हटाएर अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। तपाईँले आँटेका, तपाईँले थालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने अवधि रहेको छ। कुनै पनि मनमा इच्छा आकांक्षाहरू छन् भने तपाईँले प्रस्ताव राख्नु, धेरै व्यक्तिले तपाईँलाई साथ सपोर्ट दिनेछन्। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्म तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ र जसका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बन्दछ। तपाईँको बन्द व्यापारमा अनि औद्योगिक क्षेत्रमा अनि तपाईँ पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर मिल्नेछ। त्यो अवधिमा अगाडि बढेर तपाईँ लगानी गर्नुभयो भने गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै पहिला गरेको लगानी, पहिला गरेको परिश्रमको समेत आर्जन लिने खाले अवधि रहेको छ। यो अवधिमा विशेषतः आकस्मिक धनलाभ सँगसँगै छोटो समयमा धेरै तपाईँले उपलब्धि लिने खाले समय पनि रहेको छ। तपाईँका झन्झटिला कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ, नयाँ विचारका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ र यो समयमा आकर्षण शक्ति पनि बढेर जानेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर रहेको छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्नेछ। आफन्तजनसँग मनमुटाव हुने सङ्केत देखिन्छ। फुर्मासे बानी विकास हुन सक्दछ। अनावश्यक क्षेत्रमा समय व्यतीत गर्ने अनि आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सङ्केत समेत देखिन्छ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान पाउन सक्दछन्। गोपनीयतामा एकदमै ध्यान दिनुहोला। विश्वास गरेको व्यक्तिले विश्वासघात गर्नेछन्। त्यस्तै गरी आरोप प्रत्यारोप पनि त्यत्तिकै रूपमा देखिनेछ। तपाईँले यो समयमा धेरै झगडा गर्ने अथवा बोलेर जित्छु भनेर अगाडि बढ्ने भन्दा पनि कुनै पनि विवादित कृत्यहरू भयो भने त्यसमा मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँलाई लाभ मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ। यो अवधिमा कम बोल्ने, आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहने गर्नुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई नै अगाडि बढाउनुहोला। नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रमा संलग्न भने नहुनु नै तपाईँको लागि उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा मिथुन राशि जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। कार्यक्षेत्रमा शुभ कारक समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ भने त्यस पछाडिको समय तपाईँको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा समय व्यतीत हुने, धनरकम फस्ने सम्भावना देखिन्छ। सजग संयम रहनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट नै मान्नु पर्दछ। धेरै क्षेत्रमा सुधार आउनेछ। पहिलादेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ। नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। सद्बुद्धि प्राप्तिको योग समेत बनेको छ। नवम भाव अर्थात् भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। तपाईँले जति दुःख गर्नुहुन्छ त्यसको प्रतिफल तत्कालै पाउनुहुनेछ।
त्यस्तै गरी मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। नेतृत्वगण अनि गुरुजन अनि आफ्ना मातापितासँगको सहकार्य तपाईँको लागि फाप्ने समय पनि रहेको छ। अर्ती उपदेश दिने व्यक्तिहरू धेरै देखिनेछन्। तपाईँलाई साथ समर्थन दिने व्यक्तिहरू धेरै तपाईँको यो अवधिमा भेट्टाउनुहुनेछ। ती व्यक्तिहरूको साथ समर्थन पाउँदाखेरिमा रोकिएर रहेका काम कार्यहरू अगाडि बढ्ने, नयाँ नयाँ प्रस्तावहरूलाई अगाडि बढाउने अवसर समेत जुट्नेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा कर्मभावमा चन्द्रमा ग्रह रहन्छ। सामान्य केही अदल बदल भए तापनि त्यसबाट सकारात्मक परिणाम आउनेछ। केही विवाद भयो भने पनि त्यसबाट अझ तपाईँलाई मजबुत बनाउने खाले अवधि रहेको छ। यो अवधिमा कार्यक्षेत्रमा कुनै पनि परिवर्तन ल्याउनु छ भने तपाईँले पहल गर्नुहोला, सफल बन्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्ने समय रहेको छ। नवीन जिम्मेवारी प्राप्तिको योग समेत बनेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो अवधिमा तपाईँले पहल गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। अनि पति पत्नी बीचमा केही असमञ्जस्यता थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। छोटो रमाइलो यात्राको अवसर जुट्नेछ। महत्त्वपूर्ण क्षेत्रमा समय व्यतीत गरिनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समयमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभको योग बनेको छ। नयाँ नयाँ आय आर्जनका तपाईँका कुराहरू अगाडि बढ्नेछन्, नयाँ नयाँ प्रस्तावहरू आउनेछन्, नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै यो समयमा सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ, जसका कारणले गर्नाले लक्ष्यमा पुग्न सक्नुहुनेछ अनि आकर्षण शक्ति बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्लो समयमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ भने उद्योग धन्दा कल कारखानामा लाग्ने व्यक्तिहरू तपाईँले नवीन लगानी गरेर अनि अगाडि बढ्ने समय रहेको छ। धेरै व्यक्तिलाई एउटै पाटोमा राखेर अगाडि बढ्ने समय रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि समग्रतामा यो साता उत्कृष्ट रहेको छ। क्षेत्रगत रूपमा हेर्दा आइतबार र सोमबारको दिनमा सामूहिक गतिविधिलाई अगाडि बढाउनुहोला, व्यक्तिगत भन्दा पनि र धार्मिक काम कार्यमा संलग्न हुने अवधि छ। परोपकारी काम कार्यमा संलग्न हुने खाले अवधि रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा आफ्ना व्यक्तिगत काम कार्यहरूलाई तपाईँले समयमा नै सम्पन्न गरेर अरू व्यक्तिलाई पनि साथ समर्थन दिन अगाडि बढ्ने खाले अवधि रहेको छ भने त्यस पछाडिको समय विशेषतः आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अलि कमजोर रहेको छ। अलिकति तपाईँको लागि असन्तुष्टिपन ज्यादा हाबी हुने खाले अवधि रहेको छ। काम कार्यहरू बन्दा बन्दै पनि कता कता तपाईँलाई असन्तुष्टिपनले सताउनेछ। आफन्तजनसँग बिछोडको सम्भावना देखिन्छ अनि नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। अरू व्यक्तिको लय लय उक्साहटमा नलाग्नुहोला। त्यस्तै स्वास्थ्य अवस्था कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। पारिवारिक रूपमा पनि केही किचलो, केही खाले असमझदारिता बढ्दाखेरिमा आफ्नो कार्यक्षेत्रमा आफूले मन लागे अनुरूपको काम कार्यहरू प्रदर्शन गर्न सकिँदैन कि भन्ने अवस्था पनि देखिन्छ। यी कुराहरूलाई मध्यनजर गर्दै आफू संयम रहेर लचिलो बनेर आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहने गर्नुहोस्। हतारमा नयाँ काम कार्यको आरम्भ, नयाँ सम्झौता नगर्नु उपयुक्त हुनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ। धार्मिक क्रियाकलापमा, परोपकारी क्षेत्रमा विशेष आकर्षण रहनेछ। सद्बुद्धि प्राप्तिको योग छ। सत्कार्यको तपाईँले थालनी गर्न सक्नुहुनेछ। पहिलादेखि रहेका विवादित कृत्यहरूमा क्रमशः अन्त्य हुँदै जाने र त्यसलाई तपाईँले मेलमिलापद्वारा अगाडि बढाउन सकिने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी आफ्ना व्यक्तिगत भन्दा पनि यो अवधिमा तपाईँले सामूहिक काम कार्यहरूलाई, सामूहिक गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने त्यसको नेतृत्व गर्न पनि पाउनुहुनेछ। प्राज्ञिक क्षेत्रमा विशेष ध्यान जाने खाले अवधि रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा प्रतिभाका काम कार्यहरूमा तपाईँले भाग लिनुभयो भने त्यहाँ तपाईँले आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। आर्थिक पक्षमा क्रमशः सुधारोन्मुख समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समयमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले कार्यसिद्धि दशमे मनसेप्सितम भन्ने शुभ फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। पिताको गुरुजनको सरसल्लाहमा अगाडि बढ्दाखेरिमा छोटो समयमा परिणाम तपाईँले हात लाग्न सक्नुहुनेछ। त्यस्तै गरी यो अवधिमा कार्यक्षेत्रमा कुनै पनि परिवर्तन ल्याउनु छ, कुनै पनि अदल बदल चाहनु भएको छ भने त्यो पनि सफल बन्नेछ। नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। पुराना अपुरा रहेका विवादित रहेका कृतिहरूलाई अन्त्य गर्दै नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। तपाईँले सही रूपमा जिम्मा लिएका काम कार्यहरूलाई सम्पन्न गर्दाखेरिमा धेरै व्यक्तिको विश्वासको पात्र बनिने र अझ काम र नेतृत्व बन्ने खाले अवधि पनि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा सिंह राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन कमजोर छ। हतारमा नयाँ तपाईँले काम कार्यको थालनी गर्नु, नयाँ क्षेत्रमा प्रवेश गर्नु उचित देखिँदैन। धैर्य गरेर पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा सामूहिक गतिविधिलाई अगाडि बढाउनुहोस्, पुराना अपुरा काम कार्यहरूलाई पहल गर्नुहोस् र धार्मिक कृत्यमा पनि संलग्न हुने खाले अवधि रहेको छ। बिहिबार दिउँसो 3:35 पछाडिको समय कार्यक्षेत्रप्रति समर्पित भइनेछ र लामो समयदेखि रोकिएका आफ्ना गतिविधिहरूलाई काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि आकर्षण शक्ति बन्ने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। नेतृत्वगणको प्रिय पात्र, विश्वसनीय पात्र बन्न सकिनेछ र नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। तपाईँले गरेको काम कार्य देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। मानसिक क्षमताको अभिवृद्धि हुनेछ र काम कलाको तपाईँलाई आज नयाँ टेक्निक प्राप्त हुने खाले अवधि पनि रहेको छ र त्यो सिकेको टेक्निक, सिकेको ज्ञानलाई उपयोगमा ल्याउँदाखेरिमा आयदरलाई पनि बढाउन सक्नुहुनेछ। समग्रतामा समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने तपाईँको लागि कमजोर रहनेछ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि धेरै समय खर्च गर्नुपर्ने र सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। हतारमा गरेको निर्णय, हतारमा गरेको क्रियाकलाप लतरपतर बन्न सक्दछ। त्यसकारणले यो अवधिमा अलिकति संयम रहेर पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। मान्यजनको मान सम्मानमा कमी आउन नदिनुहोला। अग्रज व्यक्तिहरूको परामर्श लिएर अनि काम कार्यमा अगाडि बढ्नु उपयुक्त हुन्छ र यो अवधिमा विशेषतः तपाईँले नयाँ काम कार्यहरू, नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै लागि पर्नु उपयुक्त हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव भाग्यस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुने मौका जोड्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। मान सम्मानमा अभिवृद्धि हुनेछ। त्यस्तै गरी यो अवधिमा सद्बुद्धि प्राप्तिको योग, सद्व्यक्तिसँग सङ्गत गर्न पुग्नुहुनेछ। रोकिएर रहेका काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू विशेष प्रगति उन्नतिकारक समय रहेको छ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। बोली वचन व्यवहारमा मिठास बनाउँदाखेरिमा रोकिएर रहेका अपुरा रहेका काम कार्यहरूलाई पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। सकारात्मकता ज्यादा हाबी हुने खाले अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कन्या राशि हुनेजनका लागि आइतबार र सोमबारको दिनमा आकर्षण शक्ति बन्ने, विपरीत लिङ्गी र प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठता, ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल बन्न सकिनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा नै तपाईँको लागि कमजोर छ। हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूलाई नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आफ्ना दैनिक काम कार्यमा नै व्यस्त रहने गर्नुहोला। त्यस पछाडि अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समय क्रमशः सुधारोन्मुख समय रहेको छ। सामूहिक काम कार्य गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। गरेको परिश्रम, गरेको दुःखको सही रूपमा मूल्याङ्कन मिल्नेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा विजयी भइनेछ अनि लामो समयदेखि रहेको विवाद, मुद्दा मामिला, तर्क वितर्क यी कुराहरूमा समेत तपाईँले आफ्नो प्रभुत्व जमाउने, जित हासिल गर्ने खाले अवधि पनि रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। एकलौटी रूपमा काम कार्यलाई अगाडि बढाउन सकिने र निर्णय गराएर अगाडि तपाईँ वर्चस्व स्थापित गर्ने खाले अवधि पनि रहेको छ। धैर्यताका साथ, लगनशीलताका साथ अगाडि बढ्नुहोस्। समय तपाईँको पक्षमा रहेको छ। यो अवधिमा धेरै कामको व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने सङ्केत देखिन्छ। तपाईँले आहार विहारमा भने विशेष रूपमा ध्यान दिनुहोला। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र सर्व प्रकारको तपाईँलाई लाभदायी समय रहेको छ। सप्तमे राज सम्मान भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। मानसिक क्षमताको अभिवृद्धि हुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। आकर्षण शक्ति बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। बोलीद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउने र अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। तपाईँ निरन्तर रूपमा आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोस्। तपाईँलाई साथ दिने व्यक्तिहरू उत्तिकै रूपमा देखा पर्नेछन्। अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्नेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा समय व्यतीत हुनेछ। अनावश्यक व्यक्तिसँग तपाईँको मुकाबिला हुनेछ। वाद विवाद बन्न सक्ने सम्भावना पनि देखिएको छ। बोली वचन व्यवहारमा विशेष सजग संयम रहन आवश्यक देखिन्छ। आफन्तजनसँग टाढिनु पर्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। बोली नै द्वारा तपाईँका काम कार्यहरू बिग्रनेछन्। मानसिक क्षमतामा कमी आउनेछ। मानसिक चिन्ता पिर बढ्नेछ। पारिवारिक रूपमा पनि केही कलहको वातावरण बन्न सक्दछ। असमझदारिताका कारणले गर्नाले तपाईँका बन्ने आँटेका काम कार्यहरू पनि रोकिनेछन्। त्यस्तै गरी आर्थिक पक्षमा समेत थोरै धक्का लाग्ने खाले अवधि रहेको छ। हतार नगर्नुहोस्। अरू व्यक्तिले भने भन्दैमा नवीन क्षेत्रमा लगानी नगर्नुहोस्। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा स्वास्थ्यमा ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने विशेष फड्को मार्ने समय रहेको छ। तपाईँले आश मारेर बसेका काम कार्यहरू पनि बन्नेछन्। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। कुनै पनि खाले तपाईँलाई कार्यक्षेत्रमा अन्यलता देखियो भने तपाईँले सहोदरका व्यक्तिहरूको साथ सपोर्ट, प्रेम प्रेमिका दम्पतिको सल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबार दिउँसो 3:35 पछाडिको समय भने अलि खर्चिलो रहेको छ, अलि तपाईँको लागि कमजोरी रहेको छ। यो अवधिमा हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै तपाईँ लगनशील भएर अगाडि बढ्नु उपयुक्त हुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञानगुणका कुराहरू सिक्न पाउनुहुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय मान्न सकिन्छ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। अध्यात्म दर्शनप्रति पनि उत्तिकै रूपमा आकर्षण बन्ने खाले अवधि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यहरूसँग बसेर तपाईँले रमाइलो वातावरण पनि बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको योग बनेको छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुने खाले अवधि पनि रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला, होइन भने प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईँले उच्च स्थान हासिल गर्न सक्नुहुनेछ अनि विपक्षीहरूलाई पछि पार्दै लक्ष्यमा पुग्न सक्नुहुनेछ। कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम गर्ने जोस जाँगर बढ्नेछ र यो समयमा शत्रु पक्षहरू कमजोर भइदिँदाखेरिमा आफूले एकल रूपमा पनि काम कार्यहरूलाई अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। कार्यक्षेत्रमा थोरै अन्यलता र थोरै उतार चढाव भने देखा पर्न सक्दछ। त्यो भयो भन्दैमा आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोस्, मुकाबिला गरेर अगाडि बढ्नुहोस्। धेरै व्यक्तिले तपाईँलाई साथ समर्थन दिनेछन्। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समय भने तपाईँको लागि अति उत्कृष्ट छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्ट तपाईँलाई विशेष रूपमा मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ र सहकार्य र सहनशीलताको वृद्धि विकास हुने खाले अवधि पनि रहेको छ। विशेषतः आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, नवीन प्रेम प्रस्तावको योग, दाम्पत्य सम्बन्धमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हराएर जाने र तपाईँलाई नवीन प्रेम प्रस्तावको योग समेत देखियो। समय तपाईँको लागि सकारात्मक रहेको छ। मनमा कुनै पनि काम कार्यलाई अगाडि बढाउँ भन्ने लागेको छ भने पछि नबस्नुहोस्, ढिलो नगर्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नु उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि आइतबार र सोमबारको दिन विशेष उत्कृष्ट छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अन्य पक्षहरूमा समेत क्रमशः सुधार र तपाईँलाई लाभ मिल्ने सङ्केत देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने स्वास्थ्यमा थोरै कमजोरी पक्ष देखियो र थोरै केही अन्यलताहरू, केही समस्याहरू आइलाग्न सक्दछन्। त्यो समस्या देखियो भन्दैमा पछि नहट्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्, जित तपाईँको पक्षमा हुनेछ। बिहिबार दिउँसो 3:35 पछाडिको समय पनि अति उत्कृष्ट छ। लगनशील भएर अगाडि बढ्नुहोस्, आँटेताकेका काम कार्यहरू एकाएक पुरा बन्नेछन्। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गरौँ। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै के विवादको स्थितिहरू सिर्जना हुनेछ। मान्यजनसँग विवाद बन्न सक्दछ। गरिरहेका काम कार्यहरूमा असन्तुष्टिपना देखा पर्नेछ। सँगसँगै जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। गरिरहेका काम कार्यहरूमा केही विघ्न बाधाहरू आइलाग्ने भएको हुनाले यो अवधिमा विशेषतः धनुराशि हुने जनहरू हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, नवीन सम्झौता, यो कुराहरूलाई भने रोक्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले काम चलाउ लगानीबाट नै अगाडि बढ्नु उपयुक्त हुनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि तपाईँको लागि धेरै सुधारको सङ्केत देखिन्छ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ पनि झुकाव बढ्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्ध निकट बन्दै जानेछ। पारिवारिक जमघटको योग समेत बनेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सम्पन्न बन्नेछन्। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। सामाजिक क्रियाकलापमा सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ। तपाईँले गरेको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। बोलीद्वारा नै धेरै व्यक्तिलाई प्रभावित पार्न सक्ने खाले अवधि रहेको छ। यो अवधिमा कुनै पनि तपाईँलाई जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु, जिम्मेवारीलाई ग्रहण गर्नु उपयुक्त हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल त मिल्दछ र पनि स्वास्थ्य भने थोरै कमजोर बन्न सक्दछ। कामको सिलसिलामा धेरै व्यस्त रहँदाखेरिमा आहार विहारको तालमेल मिल्दैन कि भन्ने सङ्केत देखियो। खानपानमा विशेष ध्यान दिनुहोला। सँगसँगै यो अवधिमा प्रतिस्पर्धात्मक क्रियाकलापमा लामो समयदेखि विवाद रहेका क्रियाकलापमा भने विजय हासिल गरिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। आर्थिक पक्षमा फड्को मार्ने अवधि रहेको छ। आकस्मिक धन लाभ हुनेछ। सोच्दै नसोचेको क्षेत्रबाट तपाईँलाई लाभ हुँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला पनि बन्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो अवधिमा तपाईँका कमजोरी पक्षहरूलाई सुधार गरेर अनि नयाँ योजना नयाँ टेक्निकका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। समग्रतामा हेर्दा आइतबार र सोमबारको दिन तपाईँको लागि कमजोर छ। कुनै पनि नवीन गतिविधिलाई अगाडि नबढाउनु होला। त्यस पछाडि अर्थात् मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि सर्वप्रकारले साताभरिको उत्कृष्ट समय रहेको छ। बिहिबार दिउँसो 3:35 पछाडिको समय स्वास्थ्यमा ख्याल राख्नुहोस्। अन्य पक्षमा थोरै कता कता मनमुटाव उतार चढाव त आउँदछन् र पनि लगनशील भएर अगाडि बढ्दाखेरिमा अन्ततः जित हासिल गरिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि शुभ छ, किनभने तृतीय भाव पराक्रम भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले तृतीय धनलाभश्च भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले अवधि रहेको छ। सहोदरका व्यक्ति साथीसँगै इष्टमित्र बन्धुबान्धव बीचमा रमाइलो तपाईँले वातावरण पनि बिताउन पाउनुहुनेछ। बोलीको कदर हुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम गर्ने जोस जाँगर पनि बन्नेछ। आत्मीय जनसँगको जम्काभेट र आत्मीय जनसँग तपाईँ घुमफिरमा पनि निस्कन पाउनुहुनेछ र बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। एकल प्रयासबाट पनि धेरै काम कार्यहरू तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि भने तपाईँको लागि कमजोर छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। आफन्तजनहरू टाढिने अनि मानसिक रूपमा पनि कता कता चिन्तापिर बढ्ने सम्भावना देखिएको छ। नयाँ काम कार्यहरू गर्दाखेरिमा शङ्कालुपन तपाईमा रहनेछ। आत्मीय जनसँग पनि केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। हतार नगर्नुहोस्। तपाईँले कुनै पनि काम कार्यहरू गर्दाखेरिमा हतारिने अनि जिम्मेवारी लिइहाल्ने, वचन दिइहाल्ने गर्दाखेरिमा पछि त्यसलाई पूर्ण गर्नको लागि हम्मे हम्मे पर्नेछ र तपाईँ विवादित पो बन्नुहुन्छ कि भन्ने सङ्केत पनि देखिन्छ। यो अवधिमा हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै लगनशील भएर अगाडि बढ्नुहोस् र तिनलाई नै पूर्ण गर्दै अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समय भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा विद्याबुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ र तपाईँको मनमुटाव भएको थियो आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग भने त्यो पनि अन्त्य हुनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ भने तपाईँको यो अवधिमा विशेषतः मिष्ठान्न भोजनको योग देखिन्छ। रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्ना नवीन कदमलाई अगाडि बढाउने र पहिला कमजोर रहेका कुराहरूलाई सुधार गरेर अगाडि बढ्ने खाले अवसर प्राप्तिको योग पनि बनेको छ। यसरी समग्रतामा हेर्दा मकर राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन पराक्रम बढ्नेछ। काम कार्यलाई एकल रूपमा पनि धेरै क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र आर्थिक पक्षमा समेत उन्नतिदायक समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा तपाईँलाई धेरै कुराहरू अन्यलता अनि वाद विवादको सामना गर्नुपर्ने जस्ता अशुभ सङ्केत देखिएको हुनाले धैर्यतापूर्वक आफ्ना पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नुहोला। बिहिबार दिउँसो 3:35 पछाडि सकारात्मक सोचाइ रहनेछ। परिवारजनको साथ सपोर्ट मिल्नेछ, अगाडि बढ्न सकिनेछ। तपाईँ लगनशील भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सुख शैलमा तपाईले समय व्यतीत गर्न पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका पनि जुट्नेछ। अचल सम्पत्तिमा नवीन लगानीको अवसर मिल्नेछ। सँगसँगै यो अवधिमा विशेषतः तपाईलाई आत्मीय जनसँगको जम्का भेट हुने, माङ्गलिक कृत्यमा सहभागी हुन पाइने अनि यो अवधिमा तपाईले कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा विशेष उन्नति हुने खाले अवधि रहेको छ। तपाई धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। धेरै व्यक्तिको साथ सपोर्ट मिल्नेछ। अल्छीपना भने त्याग्न जरुरत देखिन्छ। मंगलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा हेर्दा तपाईको पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। एकल प्रयासबाट पनि धेरै काम कार्यलाई सम्पन्न गर्न सक्नुहुनेछ। आत्मीय जनसङ्घको जम्का भेट, नवीन तपाईले मित्र बनाउन पाउनुहुनेछ, मित्र मिलन हुनेछ भने ऐतिहासिक भ्रमण अवलोकनको अवसर समेत जुट्नेछ। काम कला गरेर अथवा तपाईले आफूमा भएको सिप प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। बोलीद्वारा पनि काम कार्यहरू बन्नेछ, पराक्रम बढ्नेछ। कृषि क्षेत्र, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईको श्रम दुःखको सही रूपमा मूल्याङ्कन मिल्नेछ। बिहिबार दिउँसो 3:35 पछाडिको समय भने तपाईको लागि कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। मान्यजनसँग केही मनमुटाव हुने हो कि भन्ने सङ्केत देखियो। मान्यजनको आदर सत्कारमा तपाईले कमी आउन नदिनुहोला। सँगसँगै यो अवधिमा तपाईले विशेषतः कम बोल्ने र आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार नगर्नुहोस्। तपाईले लिएका जिम्मेवारीहरू, बोलेको कुराहरूलाई पनि पुर्याउन अलिकति गाह्रो पर्नेछ, पछि गएर समस्या पर्नेछ। त्यसकारणले नयाँ भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रमा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि बिहिबार दिउँसो 3:35 सम्मको अवधि सकारात्मक छ। त्यस पछाडिको समय भने कमजोर रहेको छ। आफ्ना काम कार्य गतिविधिमा अलि बढी ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्याद भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिको प्रिय पात्र, विश्वसनीय पात्र बन्न पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। बोली बिक्ने समय रहेको छ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ र काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्दा मनमा आनन्द लाग्नेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ र नवीन काम कार्यको नेतृत्व समेत मिल्ने अवधि रहेको छ। अगाडि बढ्नुहोस्। अवसर प्राप्त भयो भने पछि गरौँला भनेर साँचेर नराख्नुहोला। मंगलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। कुटुम्ब पक्षको विशेष रूपमा साथ समर्थन मिल्ने खाले अवधि रहेको छ। दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव भएको थियो भने यो बेला पहल गर्नुहोस्, आफू अलिकति लचिलो बन्नुहोस्, सम्बन्ध निकट बन्नेछ। सँगसँगै देश देशान्तरसम्म तपाईँको प्रभुत्व बढ्ने खाले अवधि रहेको छ। हर्षको खबर सुन्न पाइनेछ। अचल सम्पत्तिमा नवीन लगानीको अवसर जुट्नेछ। अगाडि बढ्नुहोस्। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै यो अवधिमा तपाईँले देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने, घुमफिरमा निस्कन पाइने, लिएका जिम्मेवारीहरूलाई समयमा नै अगाडि बढाउँदाखेरिमा आर्थिक रूपमा पनि आफू अलिकति दक्ष बन्ने खाले अवधि रहेको छ। अल्छी नगर्नुहोस्। अल्छी रूपपन तपाईँले त्यागेर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 3:35 पछाडिको समयमा तृतीय भाव पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ र यो अवधिमा विशेषतः तपाईलाई सहकार्य गर्ने व्यक्तिहरू धेरै देखिनेछन्।
अनि नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ, मित्र मिलन हुनेछ, छुट्टिएका अनि टाढिएका व्यक्तिहरूसँग पुनश्च मिलन हुनेछ, जसका कारणले गर्नाले हर्ष पनि बढ्ने खाले अवधि रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि मान्न सकिन्छ। सहनशीलता क्रियाशीलताको वृद्धि विकास हुनेछ। सामाजिक गतिविधिहरूमा संलग्न हुन पाउनुहुनेछ र तपाईलाई छुट्टै प्रकारको उत्साह उमङ्ग बढ्ने अनि राज्यका तर्फबाट पनि मान सम्मानका कुराहरू देखिएको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि जस मिल्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट। कुनै पनि खाले समस्याहरू आइलागे भने पनि त्यसमा लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले अवधि रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 3:35 सम्मको अवधि बोलीद्वारा काम कार्यलाई ठिक्क पारेर अगाडि बढाउन सक्नुहुनेछ। कुटुम्बको साथ समर्थन मिल्नेछ, आर्थिक आयमा बढोत्तरी हुनेछ भने बिहिबार दिउँसो 3:35 पछाडिको समयमा साथी सङ्गीसँगको सम्बन्ध घनिष्ठ बन्ने, साथी सङ्गीसँग सहकार्य गर्दै अगाडि बढ्न पाउने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।